के तपाईले अरूको पतनमा रमाइलो गर्ने मानिस देख्नु भएको छ? सायद तपाईले कुनै सहकर्मीलाई प्रतिद्वन्द्वीले बढुवा नपाउँदा लुकी लुकी खुसी भएको देख्नु भएको छ वा छिमेकीलाई आफूले डाहा गर्ने व्यक्तिले दुःख भोग्दा सन्तुष्ट भएको देख्नु भएको छ। अरूको दुःखमा आनन्द लिनु त्यो व्यक्ति हामीसँग कुनै रूपमा जोडिएको छ भने निकै गहिरो रूपमा चिन्ताजनक हो। पुरानो करारको सबैभन्दा छोटो पुस्तक ओबदियामा हामी एक शक्तिशाली परमेश्वरलाई देख्छौँ। परमेश्वरले अरूको दुर्भाग्यमा रमाउनेहरूलाई, विशेष गरी जब तिनीहरूले आवश्यक समयमा साथ दिनुपर्ने थियो, तीव्र रूपमा निन्दा गर्नुहुन्छ। ओबदियाले एसाउबाट उत्पन्न एदोम राष्ट्रविरुद्ध परमेश्वरको सन्देश सुनाउँछन्, जो याकूबका जुम्ल्याहा दाजु थिए। यी दुई राष्ट्रहरू याकूबबाट इस्राएल र एसाउबाट एदोम आपसमा नातेदार थिए। तर जब यरूशलेम बाबेलको हातमा पतन भयो, एदोमहरूले न केवल सहयोग गर्न अस्वीकार गरे, बरु इस्राएलको विनाशमा सक्रिय रूपमा सहभागी भए र तिनीहरूको पतनमा खुसी मनाए। परमेश्वरले पहिले एदोमहरूको मूल समस्या घमण्डलाई सम्बोधन गर्नुहुन्छ। पद 3 र 4 मा हामी पढ्छौँ, तिम्रो हृदयको घमण्डले तिमीलाई धोका दिएको छ। तिमीहरू जो चट्टान फाटमा बस्छौ र अग्लोमा घर बनाउँछौ, तिमीहरू आफैलाई भन्छौ, मलाई जमिनमा कसले झार्न सक्छ? यद्यपि तिमी गिद्ध जस्तै माथि उठ्छौ र तारा माझ आफ्नो बुड बनाउँछौ, त्यहीबाट म तिमीलाई तल झार्नेछु। एदोमहरू पहाडी भूभागमा बस्थे जहाँको प्राकृतिक सुरक्षा व्यवस्थाले उनीहरूलाई अपराजय महसुस गराउँथ्यो। उनीहरूको भौगोलिक सुरक्षाले उनीहरूमा आत्मिक घमण्ड ल्यायो। उनीहरूले सोचे उनीहरूलाई कसैले छुन सक्दैन। तर परमेश्वरले चेतावनी दिनुहुन्छ, उनीहरू सुरक्षित महसुस गरे पनि उहाँले तिमीहरूलाई तल झार्नुहुनेछ। एदोमहरू विरुद्धका विशेष आरोपहरू झनै चिन्ताजनक छन्। पद 11 मा परमेश्वर भन्नुहुन्छ, औ त्यो दिन जब तिमी टाढै उभियौ, जब परदेशीहरूले उसको सम्पत्ति लुटिरहेका थिए र विदेशीहरू ढोका हुँदै भित्र यरूशलेमका लागि चिट्ठा हालिरहेका थिए, तिमी तिनीहरू जस्तो भयौ। जब यरूशलेममाथि आक्रमण भइरहेको थियो, एदोमहरू छेउमै उभिएर हेरे, उनीहरू तटस्थ रहेनन्। पद 12 देखि 14 सम्म हामीलाई भनिन्छ कि उनीहरूले यहुदाको विनाशमा खुलेआम रमाइलो गरे, उनीहरूको विपत्तिमा खुसी मनाए र भाग्न खोज्नेहरूलाई समात्न समेत सधाए। यो विश्वासघात झनै घृणित थियो, किनभने यी दुई राष्ट्रबीच पारिवारिक सम्बन्ध थियो। एदोमीहरू र इस्राएलीहरू काका भतिजा थिए, जो जुम्ल्याहा दाजुहरूबाट उत्पन्न भएका थिए, जसको आफ्नै जटिल इतिहास थियो। तर विगतका द्वन्द्वहरू जेसुकै भए पनि यरूशलेमको सबैभन्दा अन्धकारमय घडीमा उनीहरूले दया देखाउनु पर्थ्यो। तर यसको सट्टा उनीहरूले निर्दयता रोजे। परमेश्वरको प्रतिक्रिया स्पष्ट छ। पद 15 मा उहाँले घोषणा गर्नुहुन्छ, प्रभुको दिन सबै राष्ट्रहरूका लागि नजिकै छ। तिमीले जे गर्यौ त्यही तिम्रो माथि हुनेछ। तिम्रा कर्महरू तिम्रै टाउकोमा फर्केर आउनेछन्। तिमीले जे रोप्यौ त्यही काट्ने भन्ने सिद्धान्त पवित्र शास्त्रभरि देखिन्छ। इस्राएलको विनाशमा रमाएका एडोमीहरू आफै विनाश हुनेछन्। जसले धन लुटे तिनीहरूको सम्पत्ति आफै लुटिनेछ। जसले विश्वासघात गरे तिनीहरू आफ्नै मित्रहरूबाट विश्वासघातमा पर्नेछन्। पद 7 ले चेतावनी दिन्छ, तिम्रा सबै मित्रहरूले तिमीलाई सिमानासम्म धकेल्नेछन्। यस साथीहरूले तिमीलाई धोका दिनेछन् र हाबी हुनेछन्। तर यो न्यायको सन्देशमा पनि परमेश्वरले आफ्ना जनतालाई आशा दिनुहुन्छ। पुस्तक पुनर्स्थापन प्रतिज्ञासहित समाप्त हुन्छ। तर सियोन पर्वतमा उद्धार हुनेछ, त्यो पवित्र हुनेछ र याकूबले आफ्नो सम्पत्ति फिर्ता पाउनेछ। पद 17, एदोमीहरू पूर्ण रूपमा नष्ट भई कुनै बाँकी नहुने सम्भावना थियो। पद 18, परमेश्वरका जनहरू पुनर्स्थापित हुनेछन् र फेरि आफ्नो भूमि फिर्ता पाउनेछन्। अन्तिम पदले घोषणा गर्छ, राज्य परमप्रभुको नै हुनेछ। पद 21, यो एक शक्तिशाली सम्झना हो कि परमेश्वरका उद्देश्यहरू अन्ततः सफल हुन्छन्। हामीले बाइबलको एक महान कथाको यात्रामा यात्रा गर्दा के तपाईले एउटा पाप देख्नु भएको छ जुन बारम्बार परमेश्वरका जनहरूको हृदयमा छिर्छ? पाप के हो? अहंकार। सबै पतन र विनाशतर्फ लैजान्छ।
यो पटक पटक भइरहन्छ। पुरै पुरानो नियमले मलाई विश्वस्त बनाएको छ कि हामीले चरित्रका गुणहरू खोज्दा हाम्रो प्राथमिकता नम्रता हुनुपर्छ। हामीले पश्चाताप गरेर परमेश्वरतर्फ फर्कदा अहंकार छोड्नबाट नै सुरु गर्नुपर्छ। त्यसो भए आज हामीले यी सत्यहरूलाई कसरी लागू गर्न सक्छौँ? पहिलो, हामीले आफ्नै हृदयमा एदोमको सोचको कुनै पनि चिन्ह छ कि भनेर जाँच गर्नुपर्छ। हामीले मन नपर्ने मानिसहरूलाई समस्या पर्दा गुप्त रूपमा सन्तुष्टि महसुस गर्ने कुनै प्रवृत्ति छ कि? के कहिलेकाहीँ हामी आफूलाई गाह्रो सहकर्मीलाई समस्या आउँदा वा जसले हामीलाई चोट पुर्यायो उसलाई दुःख पर्दा खुसी पाउँछौँ? ओबदियाले हामीलाई यस्ता सोचहरू उखेल्न आह्वान गर्छन् किनभने यी सबै अहंकारबाट आउने हुन् भन्ने कुरा बुझ्नुपर्छ। र दोस्रो, जब अरूहरू विशेष गरी विश्वासका साथीहरू समस्यामा पर्छन्, हाम्रो प्रतिक्रिया कस्तो हुन्छ विचार गर्नुपर्छ। के हामी उनीहरूको दुःखमा उभिन्छौँ? हामी टाढै उभिन्छौँ? के हामी सहयोग गर्छौँ कि पछि हट्छौँ? परमेश्वरले हामीलाई दुःखमा परेकासँग ऐक्यबद्धता देखाउन अपेक्षा गर्नुहुन्छ। र तेस्रो, सम्झनुपर्छ कि परमेश्वरले हाम्रो काम मात्र होइन, हाम्रो सोचाइलाई पनि ध्यान दिनुहुन्छ। एदोमवासीहरूले इस्राएलको दुर्भाग्यमा रमाइलो गर्नु र खुसी मनाउनु आफैमा परमेश्वरद्वारा निन्दनीय थियो, यद्यपि उनीहरूले यरूशलेमको पतनमा अझ सक्रिय रूपमा भाग लिएका थिए। ओबदियाको पुस्तक सानो हुन सक्छ, तर यसको सन्देश शक्तिशाली र सधैँका लागि सान्दर्भिक छ। अहंकारले हामीलाई अरूको दुर्भाग्यमा रमाउन प्रेरित गर्छ, जबकि विनम्रताले हामीलाई उनीहरूको दुःखमा उनीहरूसँग उभिन प्रेरित गर्छ। परमेश्वरको न्याय पहिलाको बाटो रोज्नेहरूमा पर्छ, जबकि दोस्रो बाटो रोज्नेहरूका लागि उहाँको पुनर्स्थापना प्रतीक्षारत छ। आजको संसारमा जहाँ जातीय द्वन्द्व, पारिवारिक झगडा र तिक्त प्रतिस्पर्धा भरिपूर्ण छ, ओबदियाले हामीलाई चुनौती दिन्छ कि जब हाम्रा शत्रुहरू पतन हुन्छन्, तब हामीले त्यो मनाउन अस्वीकार गरेर यी चक्रहरू तोड्नुपर्छ। बरु हामी यस संसारमा परमेश्वरको पुनर्स्थापना गर्ने कार्यका प्रतिनिधि समेत बन्छौँ, किनभने अन्ततः राज्य परमप्रभुको हुनेछ।